गर्नेछौँ र उहाँका गजलहरू सुन्नेछौँ र अगाडि बढ्नेछौँ। नमस्कार रोहित कुबेर सर।
नमस्कार सर, आराम हुनुहुन्छ?
ठिकै छु, तपाईँ आराम हुनुहुन्छ?
हजुर, ठिकै छ, चलिरहेछ जिन्दगी।
रुममा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, कता हुनुहुन्छ?
अनि साहित्यिक नमन छ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू।
हजुर,
हजुर, म ड्युटीमै छु, अहिले ड्युटीमै छु।
पक्कै पनि ड्युटीमा भएर पनि हेर्नुहुन्छ कार्यक्रमहरू र आफ्ना सिर्जनाहरू पनि मिठो सिर्जना गर्नुहुन्छ, खुसी लाग्छ। के के लेख्नुहुन्छ आजसम्म? गजल, कविता, मुक्तक?
सर, यो लेख्नै भनेर प्यासनकै रूपमा त त्यस्तो खासै केही पनि होइन, मन लागेपछि यस्तै हो, फुरेको बेलामा कविता पनि लेखिन्छ, गजल पनि लेखिन्छ, त्यही हो, हल्का फुल्का कलम चलाइन्छ।
पक्कै पनि जसले लेखिन्छ त्यो आफूले लेखेको त्यति उत्कृष्ट लाग्दैन। अरूको रचना हामी राम्रो देख्छौँ, आहा भन्छौँ, हाम्रो चाहिँ ओहो त्यस्तो लेख्न पाए नै हुन्थ्यो भन्ने हामीलाई हाम्रो मनले त्यो खालको भावना उत्प्रेरित गराउँछ। त्यो पनि एउटा हाम्रो सिर्जना सिर्जित गर्नको लागि प्लस पोइन्ट हो। यतिखेर के सुनाउनुहुन्छ कुँवर सर?
यहाँ एउटा गजल छ बहरमा कोरेको
हजुर, कुन बहरमा लेख्नु?
एउटा हजुर, यो हल्का सुनाइदिउँ, जानी नजानी कस्तो हुन्छ प्रतिक्रिया पनि पाऊँ।
हल्का होइन तपाईँले दिल खोलेर सुनाउनु सक्नुहुनेछ आराम तरिकाले।
यहाँ सुरु गरे है त। यहाँ राज ठुलै, यहाँ राज ठुलै, छुपेको छ केही, यहाँ राज ठुलै छुपेको छ केही, नदेखिने गरेरै लुकेको छ केही, नदेखिने गरेरै लुकेको छ केही, यहाँ राज ठुलै। बहरे मुत्कावरिक सम्मान सलिममा रहेको। सके चिर्न छाती चिरी हेर्न हुन्थ्यो, सके चिर्न साथी चिरी हेर्न हुन्थ्यो, अनौठो दुखाइ दुखेको छ केही, अनौठो दुखाइ दुखेको छ केही, यहाँ राज ठुलै। कठै जिन्दगानी दुखाई दुखाई, कठै जिन्दगानी दुखाई दुखाई, दिने गर्छ पीडा बुझेको छ केही, दिने गर्छ पीडा बुझेको छ केही, यहाँ राज ठुलै। बसेको छ कोही यी आँखाहरूमा, बसेको छ कोही यी आँखाहरूमा, नजरमा खराबी खुसेको छ केही, नजरमा खराबी केही, यहाँ राज ठुलै। अन्तिम शेर। नरुने नहाँस्ने गर्यो जिन्दगीले, नरुने नहाँस्ने गर्यो जिन्दगीले, अनेकौं कहानी जुधेको छ केही, अनेकौं कहानी जुधेको छ केही, यहाँ राज ठुलै छुपेको छ केही, नदेखिने गरेरै लुकेको छ केही, नदेखिने गरेरै लुकेको छ केही। धन्यवाद।
निकै मिठो लेख्नु पनि भएको छ र आफूले सकेसम्म निकै मिठो। हामी एउटा पेसेवर गायक होइन, पेसेवर गायक नहुँदा पनि जुन बहर लेखियो र त्यो बहरलाई आफ्नो आवाजमा, आफ्नो शैली, आफ्नो ढाँचामा जसरी ढाल्नुभयो, निकै मिठो आवाज बनाउनु भएको थियो। तपाईँको दमदार प्रस्तुति सुनेर कमेन्ट गर्नु।
मिठो मिठो भनिदिनु भयो सर। यहाँ खुसी त खुसी लाग्यो, तर यहाँ स्वर नभएको मान्छे हामी, हेर्नुहोस्।
मैले भन्दैछु, हामी व्यावसायिक गायक होइनौँ। हाम्रो व्यवसाय, हाम्रो गायकी, हाम्रो सिर्जना, हाम्रो गीत सङ्गीत होइन र पनि हामी सिर्जना आफूले उत्पादन गरेपछि त्यो सिर्जनालाई आफ्नो आवाजमा भर्ने कोसिस गरिरहेका छौँ।
हजुर हजुर, एकदमै।
यो त्यति कोसिसमा पनि जसरी म्युजिक एउटा सेक्टरबाट जुन हाम्रो आवाजलाई छानेर हाम्रो आवाजलाई परिष्कृत गरेर लिएर आएको आवाजमा मिठोपन भेटाउनु भन्दा पनि प्रत्यक्ष हामीले हाम्रो आवाज जसरी दिइरहेका छौँ, यो आवाज पनि मिठो छ। पक्कै पनि मैले यो हिसाबले भनेको हुँ सर, पक्कै पनि बुझ्नुहुनेछ सबै साहित्यिक मनमुटुहरूले।
हजुर हजुर।
तपाईँको एकदम मिठो आवाज भर्नुभएको छ। यो आवाज अझै परिष्कृत हुँदै जाओस् र तपाईँका गजलहरू स्वतन्त्र भन्दा पनि बहरमा ढल्दै जाउन् र तपाईँका बहरहरू सुन्न पाइराखौँ। निकै अगाडि बढिसक्नु भएको छ मलाई लाग्छ, खुसी पनि लागेको छ। धन्यवाद।
यहाँ सर मैले यहाँ एक दुईजना साथीहरूलाई यहाँ यसो देखिरहेको छु, मैले चिनेका साथीहरू हाम्रो र मेरा सहपाठी साथीहरू पनि हुनुहुन्छ यहाँ थुप्रैजना।
नाम लिन सक्नुहुन्छ?
जस्तो प्रकाश वियोगी मगरजी हेरिरहनु भयो रहेछ होइन, आभार भन्न चाहन्छु।
हजुर,
नमन यहाँलाई भन्नुभएको छ, उहाँलाई पनि नमन छ। अनि भुजेलमा भाइले हेरिरहनु भएको छ, गुड मिन्दाजु भन्नुभएको छ, धन्यवाद भाइ। प्रेम कुञ्ज सरले यहाँ भौतिक जीवन यात्री सरलाई इनबक्समा आउनुहोला भनेर उहाँले अनुरोध पनि गर्नुभएको रहेछ। अनि नमस्कार रोहित दाई भनेर रोयल राज भाइले चाहिँ हेरिरहनु भएको रहेछ, नमस्कार भाइ। अनि रविन्द्र बहादुर साईजी नमन सर भन्दै हुनुहुन्छ, उहाँलाई पनि नमन। उत्कृष्ट गजलकार हाम्रो आदरणीय रोहित दाई भन्दै हुन्छ रोयल राज भाइले, धन्यवाद भाइ। अनि प्रजित भाइको यहाँ गजल आएको रहेछ, प्रजित कुँवर भाइ यहाँ भारतमा हुनुहुन्छ।
तपाईँ वाचन गर्नुहोस्, समय हुन्छ भने सरले वाचन गर्नुहोस्।
हस् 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 हस्, म प्रजित भाइको गजलतिर लाग्छु। फकिर आइपुग्यो, समाचार बोकेर फकिर आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। समाचार बोकेर फकिर आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। खाडीमै छ युवाको लास अझै पनि, खाडीमै छ युवाको लास अझै पनि, मृतकको घरमा तस्बिर आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। पैतलाहरू पनि यही बेला काम्न थाले, पैतलाहरू पनि यही बेला काम्न थाले, जब सफरमा कठिन भिड आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। माता पिता वृद्ध आश्रम पठाएर छोरो, माता पिता वृद्ध आश्रम पठाएर छोरो, देउता भेट्न यहाँ मन्दिर आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। होसियार देश बेचेर खाने दलालहरू, होसियार देश बेचेर खाने दलालहरू, रणभूमिमा गोर्खाली वीर आइपुग्यो, समाचार बोकेर फकिर आइपुग्यो, खुसीको बदलामा पीर आइपुग्यो। साह्रै मार्मिक गजल लेखेका छन् हाम्रो प्रजित कुँवर भाइले। सम्झिन चाहन्छु प्रजित कुँवर भाइ सुनिरहनु भएको छ भने, मिठो लेखाइ छ प्रजित भाइको पनि, धेरै प्रगति गर्नुभएको छ, निरन्तर साधना गरिरहनुहुन्छ। अनि यहाँ भुजेल कुञ्ज वा रोहित दाई भनिरहनु भएको छ, आभार छ प्रेम कुञ्ज भाइ। अनि भुजेल भाइले चाहिँ राम्रो राम्रो भन्दै हुनुहुन्छ। प्रजित कुँवर भाइ दमदार प्रस्तुति दादा भनिरहनु भएको छ, आभार प्रजित भाइ। मिठो गजल वाचन गर्ने अवसर पनि पाइयो प्रजित भाइको। अनि सुमन रेग्मी भाइले चाहिँ वाह मिठो रोहित सर भन्दै हुनुहुन्छ, धन्यवाद रेग्मी भाइ। अनि नवीन्द्र बहादुर साई हुनुहुन्छ, ड्युटी सकेस बेखबर आएको छ सर कलमी भन्दै हुनुहुन्छ। अन्जु कुँवर ओ ओ दादा लभ you भन्दै हुनुहुन्छ, मेरो प्यारो बहिनी हुन् अन्जु कुँवर, नेपालबाट हेर्दैछन्। सम्झेको छु बहिनी, सन्चो बिसन्चो यहीँबाट सोधेँ मैले बहिनीलाई। रोयल भाइले चाहिँ वाह वाह भन्दै हुनुहुन्छ। उत्तम सर पनि आइसक्नु भयो रहेछ यहाँ। सर अब यहाँ बाँकी चाहिँ हजुरको जिम्मा छोड्दै मैले चाहिँ एउटा हजुर
हस् सर, जसरी आप भन्नुहोस्।
मैले चाहिँ एउटा स्वतन्त्र गजल चाहिँ वाचन गरिदिउँ कि भन्ने सोचिरहेको, समय यदि छ भने मिल्छ भने।
हुन्छ सर, वाचन गर्नुहोस्, वाचन गर्नुहोस्।
हस्, हुन त यो अब आफ्नो कहानीसँग यसो मिल्दोजुल्दो बनाएर जानी नजानी सुरु गरे है त।
हस् सर।
हुन त नितान्त आफ्नो सोचाइ मात्रै हो, हुन त नितान्त आफ्नो सोचाइ मात्रै हो, यो जिन्दगी केवल एक भोगाई मात्रै हो। हुन त नितान्त आफ्नो सोचाइ मात्रै हो, यो जिन्दगी केवल एक भोगाई मात्रै हो। जिन्दगी यात्रा रहेछ कहिल्यै नसकिने सफर, जिन्दगी यात्रा रहेछ कहिल्यै नसकिने सफर, अब त लाग्छ मृत्युको पर्खाइ मात्रै हो, अब त लाग्छ मृत्युको पर्खाइ मात्रै हो, यो जिन्दगी केवल एक भोगाई मात्रै हो। गोरेठो बिराएको मुसाफिर जस्तै लाग्छ, गोरेठो बिराएको मुसाफिर जस्तै लाग्छ, जिन्दगी दुई चार दिनको बसाइ मात्रै हो, जिन्दगी दुई चार दिनको बसाइ मात्रै हो, यो जिन्दगी केवल एक भोगाई मात्रै हो। जिन्दगीसँग हारेर यो निचोडमा पुगे, जिन्दगीसँग हारेर यो निचोडमा पुगे, जिन्दगीले नबुझेको मलाई मात्रै हो। जिन्दगीसँग हारेर यो निचोडमा पुगे, जिन्दगीसँग हारेर यो निचोडमा पुगे, जिन्दगीले नबुझेको मलाई मात्रै हो। यो जिन्दगी केवल एक भोगाई मात्रै हो। सङ्घर्ष गरियो कर्महारा जिन्दगीमा, सङ्घर्ष गरियो कर्महारा जिन्दगीमा, बस दुःख पीडाहरूको रजाई मात्रै हो, बस दुःख पीडाहरूको रजाई मात्रै हो। यो जिन्दगी केवल एक भोगाई मात्रै हो। दिनुस् हारमा जितमा यो जिन्दगीलाई, दिनुस् हारमा जितमा यो जिन्दगीलाई, दिन सकिने ताली र बधाई मात्रै हो, दिन सकिने ताली र बधाई मात्रै हो। यो जिन्दगी केवल एक भोगाई मात्रै हो। हुन त नितान्त आफ्नो सोचाइ मात्रै हो, हुन त नितान्त आफ्नो सोचाइ मात्रै हो। धन्यवाद सर।
निकै मिठो, जिन्दगीले नबुझेको मलाई मात्रै हो। पक्कै पनि यस्तो खालको जिन्दगी चाहिँ तपाईँको नहोस्। तपाईँको जिन्दगीले तपाईँलाई बुझ्ने कोसिस गरिरहेको छ। सुरुमै आफूलाई चाहिँ आफ्नो समसामयिक विषयलाई मैले लेख्ने कोसिस गरेको छु भन्नुभयो। योभन्दा अलिकति पृथक रहोस्, योभन्दा फरक तपाईँको जिन्दगी रहोस्, तपाईँको जिन्दगीले तपाईँलाई बुझोस् र कर्म भनेको लिएर।